है। ओके, के सन्देशाको चाहिँ लिएर भन्नुपर्दा चाहिँ तपाईँहरू फिल्म हेरिदिनको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न या रेडी हुनुहुन्छ कि हुनुहुन्न?
अगाडि हेरेर बोल्नु है।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो आँचलजीलाई?
उहाँकै हिसाबले पनि मलाई राम्रो लाग्यो यहाँहरूको।
जसरी फिल्म हेर्नुभन्दा अगाडि नै यो फिल्म यस्तो बनेको होला भनेर धेरैले गेस गरिसक्नु भएको थियो होइन, कस्तो आइरहेको छ तपाईँको प्रिमियर पछि चाहिँ रिभ्यूहरू?
राम्रो राम्रो रिभ्यू आइरहेछ, एकदमै खुसी हाँसेर निस्किनु भयो उहाँहरू। यहाँ गएर
सबभन्दा चाहिँ कुरा के भने जस्तो हाम्रो अब प्रमोसनल मेटेरियल हेर्दाखेरि चाहिँ मानिसहरूलाई अथवा हामीले पनि कन्टेन्ट चाहिँ हेरेर हो भने अब प्रमोसनलले चाहिँ अलिकति फ्यामिली मुभी चाहिँ नहुन सक्छ कि भन्ने हो। तर तपाईँले आउनु सक्नुहुन्छ भने आएर हेर्न सक्नुहुन्छ, इन्जोय गर्नुहुन्छ होला। नयाँ सब्जेक्टमा
त्यही दयाहाङ राईले यो क्यारेक्टर अलिकति सुहाएन भन्ने कुराहरू गरिरहेको थियो होइन, फिल्म हेरिसकेपछि कस्तो रिभ्यू आउला त हजुरलाई के लाग्छ?
अहिले त म आज प्रिमियरमा हेरिसक्दा अनि बिहान चाहिँ साथीहरूसँग म आज अहिलेसम्म चाहिँ हामीले अहिले कविता भन्दाखेरि अहिले चाहिँ साँच्चै गजब बनेको हामीले देखिरहेको सिनेमा हो, त्यस पछाडि
फिल्मले जुन खालको कुरालाई उठान गरेको छ त्यो कुरालाई चाहिँ नेपालमा खासै खुलेर भन्न सकिँदैन होइन। अब यो फिल्म हेरिसकेपछि चाहिँ अडियन्सहरू कतिको ओपन माइन्डेड होला, यो कुराहरूलाई कसरी अगाडि ल्याउला या नल्याउला भन्ने चाहिँ
कतिपय कुराहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढ्दै लानुपर्छ। यो विषय जुन विषय छ हाम्रो यौन स्वास्थ्य, यो विषयमा हामी त्यति कुरा गर्न चाहन्नौँ। मतलब कि यो आफ्नो निजी कुरा हो, त्यस कारण यसलाई अरूसँग पुऱ्याउने मौका अथवा हामीले सिनेमामा हेर्दाखेरि बुझ्न सकिन्छ कि क्यारेक्टरलाई कसरी हेर्छ त्यो हिसाबले। तर तपाईँले भने जस्तो फिल्म आइसकेपछि पक्कै पनि धेरै कुराहरू बाहिर हामी कुरा गर्छौँ।
फिल्म हेरिसकेपछि दुःखी आत्मा हेरिरहँदाखेरि महत्त्वपूर्ण स्टोरीको पाटोमा चाहिँ कविता अर्को हिरो रहेछ। त्यो हामीले हेरिरहँदाखेरि कविताहरू समग्र जस्तो श्रवण दाई एकदम धेरै सक्रिय हुनुहुन्छ होइन, दाइले प्रिमियरमा जब आफूले त्यो वाचन गरेको शब्दहरू हेरिरहँदाखेरि र जुन किसिमको शब्दहरू र कविताहरू सशक्त माध्यमबाट चाहिँ आएको छ होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? कवितामा अलिकति
कविताको फ्यान हो, कविता मैले अब धेरै म पढ्ने चाहिँ मलाई आदत छ, तर मनमा नै पढिनँ, वाचन गर्नु धेरै कुरा हो, त्यसलाई आत्मसात गर्नु धेरै कुरा हो। मैले जति कवितालाई मैले बुझ्ने कोसिस गरेँ, मैले त्यसलाई त्यसरी नै अब लेखित नभएर वाचन गर्ने कोसिस गरेँ, तर त्योभन्दा अझै गजब हुनसक्छ होला भन्ने चाहिँ लागिरहेको छ। तर यो अवसर पाएकोमा पहिलो त जीवन दिपेन्द्र लामालाई कवि
कवि र कवितालाई माया गर्ने पात्रको रूपमा होइन आज ल्याउनु भएको छ। तपाईँ रियल लाइफमा चाहिँ कविता कतिको मन पराउनुहुन्छ?
अलिअलि कविता लेख्छु, तर वाचन चाहिँ उहाँले जस्तो गर्न सक्दिनँ। तर लेख्न चाहिँ लेख्छु। कवि र कविता दुइटै।
आँचलजीले नै कविताको अब तारिफ गर्नु भनेपछि त दयाजीकोबाट सुन्न परिहाल्यो, अलिकति थोरै जाओस् न, के छ?
भोलि बिहान 8:30 देखि छु, फेरि जान्छु। अहिले त सकिनँ।
ओके, अलिकति अब अभियसली पनि यो स्टोरीको सुरुवात र यो सोच चाहिँ कसरी आयो, यसमा चाहिँ म फिल्म बनाउनु पर्छ भन्ने चाहिँ मैले आज प्रिमियरमा यो कुरा
चाहिँ कतिको नर्भस फिल गर्नुभयो, कतिको डर लाग्यो, कतिपय ठाउँमा अलिकति लाज लाग्ने अवस्था पनि आयो कि आएन फिल्म हेरिरहँदाखेरि?
स्पेसली आँचलजीलाई कस्तो भयो फिल्म हेरिरहँदाखेरि र
साथी जग्गु अनि हाम्रो चोर्ने कविता
डुप्लिकेट कविजी, डुप्लिकेट कविजी।
डुप्लिकेट। सो हामी टिम हेऱ्यौँ सँगै र एकदमै म चाहिँ थ्रु आउट the film हाँस्दै हाँसेँ। हामी टिमै खासमा हाँसिरहेको थियौँ, किनकि मलाई मेरो पार्ट थाहा थियो, तर त्यसपछिको सस्पेन्स रमाइलो थाहा थिएन। सो म हरेकचोटि ल यो पनि छ यो पनि छ भनेर हाँसिरहेको थिएँ। ब्युटिफुल कविताहरू। प्रायः म चाहिँ आफै गएर कविता खोजी खोजी सुन्ने खालको व्यक्तिमा चाहिँ नपरौँला, इन्टेलेक्चुअल तर आज फिल्महरूमा चाहिँ फिल्मसँगै कविता बगिरहेको देख्दाखेरि चाहिँ मनमा आनन्द चाहिँ आउँछ त्यो कविताले। सो दर्शकलाई त्यसले एकदमै धेरै मनोरञ्जन दिन्छ जस्तो लाग्छ मलाई।
दिपेन्द्र दाई, दया दाईलाई चाहिँ अलिकति डिफ्रेन्ट परम कथामा उठाउनको लागि मान्छेले रिस्क नै लिनुपर्छ होइन, रिस्क नै लिने हो। तपाईँले चाहिँ यो रिस्क लिने आर्ट कहाँबाट गर्नुभयो? अब अहिले अब प्रिमियर सो भइसकेपछि चाहिँ कतिको नर्भस भइराख्नु भएको छ, भोलि अडियन्सको रिभ्यू के आउला भनेर?
अडियन्सको रिभ्यू पोजिटिभै आउँछ। रिस्क चाहिँ यो क्यारेक्टरलाई निर्माण गर्ने रिस्क चाहिँ मैले मात्रै छैन, दयाहाङ राईले पनि लिएको छ। र अघि हाम्रो के अरे वरिष्ठ गीतकारहरू दयाहाङ राई भनेको यही क्यारेक्टरको लागि जन्मेको जस्तो चाहिँ मलाई महसुस भयो।
दया दाई सबै क्यारेक्टरको लागि जन्मिनु भएको हो। पछि चाहिँ त्यो कुरालाई लिएर अडियन्स कतिको खुल्ला, मतलब त्यस्तो खालको समस्याहरूलाई लुकाउनु पर्ला या नपर्ला, त्यस्तो खालको समस्या जो जोमा छ त्यो व्यक्तिहरूले चाहिँ यो फिल्म हेरिसकेपछि त्यो समस्या लुकाउला या नलुकाउला, तपाईँलाई के लाग्छ?
होइन, एउटै फिल्मले समाज परिवर्तन हुन्छ, एउटै फिल्मले चाहिँ क्रान्ति हुन्छ भन्ने मान्दैन। त्यो चाहिँ हामीले धेरै यसरी भनिरह्यौँ भने विभिन्न आत्मा पल्लाउँदै पल्लाउँदै नै जान्छ। तर यही एउटा दुःखी आत्माको काट्नको लागि नै हामीले गाह्रो हुन्छ, गाह्रो हुन्छ।
कविता यसरी पनि लेखिन्छ नेपालमा।
यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालमा मैले जुन खालको क्यारेक्टर
तपाईँ त्यसरी कविता लेख्नु भएको छ?
कविता लेख्नु
अब यो सिनेमालाई लिएर जुन खालको बहस चर्चा,
हात चाहिँ हाम्रो दिपेन दाईको छ।
तपाईँले आफ्नो वरिपरि देख्नु भएको छ यस्ता पुरुषहरू?
होइन, यस्तो समाजमा त्यस्तो ओपनली गरिँदैन, किनभने सबैलाई लाज हुन्छ नि, खिचातानीहरू गरिन्छ होइन। तर यसलाई पनि जसले अरू रोगहरू जस्तै ओपनली आयो भने चाहिँ त्यसको सल्युसन चाहिँ हुन्छ जस्तो लाग्छ। लुकाउनु चाहिँ भएन यस्तो रोगहरू पनि जस्तो लाग्छ।
हेल्दी होममा चाहिँ हेल्दी चोइसमा के के रोपिन्छ क्या? आज के के रोपिन्छ हेल्दी चोइस?
खै अब त्यहाँ देखाउनु भएको हिसाबले चाहिँ उपचार हुन्छ भन्ने हो, तर यस विषयमा मलाई त्यति ज्ञान भएन।
धेरै कपाल रोपिन्छ भन्ने थियो, तर त्यहाँ धेरै कुरा रोपिँदो रहेछ।
फिल्म हेरेपछि त अरू नै कुरा रोकिँदो रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
होइन, कपाल पनि रोपिन्छ, त्यो हामीले चाहिँ हाँसी मजाक एक ठाउँमा छ, तर हाम्रो शरीरको जुनसुकै अङ्गमा खराबी हुन्छ त्यो सबै हेल्दी चोइसमा हुन्छ। सो यहाँहरूलाई यस्तो समस्या छ फिल्म हेरेपछि भने हेल्दी चोइस। मेरो नि पहिलो प्रयास थियो यो, एकदमै नयाँ प्रयास भन्छु। दिपेन दाईले सुनाइरहँदा म गर्नै सक्दिनँ, दिपेन दाई हुँदै हुँदैन मबाट भनेर भनेको थिएँ, तर म चाहिँ उहाँलाई thank you भन्छु। उहाँले तिमी किन गर्न सक्दैनौ, यो त तिमीले ब्युटिफुल्ली गर्छौ भनेर मलाई हौसला दिने नै हो यो। र दया दाईले मलाई एकदमै धेरै सल्लाह गरे हो पहिला।
गाउँले फिल्म थियो, तपाईँ एकदमै सर्ट पहिरनमा आउनु भएको थियो, बिक्रीमा आएर तपाईँ गाउँले युवती हुनुहुन्थ्यो। अब यो यस्तो हट फिल्म छ, तपाईँ यस्तो साडी लगाएर आइरहनु भएको छ, तपाईँ ड्रेसअप चेन्ज भइरहेको छ। यो इन्टरभ्यूमा पनि तपाईँ कुर्ता सुर्ता लगाएर गइरहनु भएको छ, रिजन अगाडि हेरेर भन्नु, तपाईँ ड्रेसमा परिवर्तन गर्न खोजिरहेको
होइन, अहिले चिसो भएको कारणले चाहिँ यो समयको माग जस्तो लाग्छ। अब समरमा समरी ड्रेसअप गर्ने, विन्टरमा तातो लाउने
ओके दिपेन दाई, उहाँले चाहिँ यो फिल्म हेरिसकेपछि अब मानिसहरू चाहिँ खुलेर बोल्न थाल्छन्, एकदम पोजिटिभ रूपमा र एकदम सही कुरा देखाएको छ भन्नुभएको थियो डाक्टर साहबले।
यस।
तपाईँले कति रिसर्च गर्नुभएको थियो यो रोगको लागि यो फिल्म बनाउँदाखेरि?
मैले पहिला डक्टरहरूसँग, डक्टर दिपक रौनियार अनि अरू केही डक्टरहरूसँग के अरे कन्भर्सेसन गरेको थिएँ मैले भेटेर। अनि त्यसपछि उहाँहरूकै सल्लाह अनुसार पनि कतिपय कथाको एलिमेन्टहरू चाहिँ मैले त्यहाँ पाएको थिएँ। त्यो भएर यो आफ्नो सेल्फ रिसर्चमा भइरहेको थियो।
त्यसबाहेक के सम्बन्धित विज्ञहरूसँग पनि सल्लाह
डाक्टर साहबले एकदम तपाईँले जे देखाउनु भयो एकदम सही कुरा देखाउनु भन्नुभएको छ, एकदम सत्य कुरा, किनभने फिल्ममा फेरि कहिलेकाहीँ अलिकति ठ्याक्कै उल्टो पनि देखाइ सकिन्छ नि त, तपाईँले रियलिस्टिक जिउँदै भन्नुभएको थियो डाक्टर साहबले, त्यो रिजनले गर्दाखेरि तपाईँलाई चाहिँ अब यो फिल्म हेरेपछि समाजमा यो रोगको बारेमा खुलेर बोल्नेहरू कति बढ्छ जस्तो लाग्छ तपाईँलाई?
बढ्छ होला,
तपाईँको उद्देश्य पनि सायद त्यही होला।
तर अब के भने अब म बढ्छ बढ्दैन अहिले भन्दिनँ, तर के भने त्यो विषयमा चाहिँ खुलेर।
मेरो जुन पर्फर्मेन्स मैले आँचल सरको कुरा गरेको थिएँ, त्यसको मनोविज्ञानसम्म चाहिँ पुग्न सकिनँ, किनभने डबमा मलाई त्यो खड्किरहेको थियो। त्यो चिज चाहिँ मात्रै हो मलाई खड्किरहेको थियो, जुन त्यसको क्यारेक्टरको मनोविज्ञान थियो त्यो मैले आफूले रिलेट गर्न नसकेर होला अथवा कसरी त्यसलाई चाहिँ म लेखेको मैले महसुस गर्न सक्छु भन्ने चाहिँ डर थियो। तर मैले आज आफ्नो पर्फर्मेन्सलाई एकदमै निहालेर हेरेँ, किनभने मेरो आफूले आफूलाई पनि निहाल्ने अथवा आफूले आफूलाई पनि कोट्याउने औँल्याउने आफू स्वयंले त्यो समय आइसकेको छ, त्यो हेर्नुपर्छ मैले। र मैले आफूले निहालेर हेरेँ, त्यति धेरै त्यसको मनोविज्ञान मैले सोचे जसरी कमजोरी चाहिँ त्यो विषयको पर्फर्मेन्सलाई त्यति धेरै कमजोर बनाउने चाहिँ रहेनछ। मैले त्यो मनोविज्ञान चाहिँ समात्ने चाहिँ कोसिस गरेकै रहेछु, छुट्यो कि जस्तो लाग्यो। त्यो चाहिँ त्यसरी नै मैले हेरेँ। फिल्म हेरिसकेपछि किनभने मलाई अलिकति के लाग्यो भने मैले पर्फर्मेन्स जुन लेभलमा मैले काम गर्नु पर्ने त्यो सकिनँ कि भन्ने जुन लेभलमा मैले डराएको थिएँ त्यो लेभलभन्दा चाहिँ अलिकति माथि भयो।
किन हप्तामा फिल्मको ह्याप्पी एन्डिङ कि पात्रको ह्याप्पी एन्डिङ?
पात्रको फिल्मको सबै ओभरअल
तपाईँलाई के मन पर्यो फिल्म भन्नुहोस् त?
मन पऱ्यो। लाइक यो यस्तो टपिक, यो समस्या अथवा यो टपिकबाट उठाएको अहिलेसम्म कुनै पनि फिल्म बनाएको छैन जस्तो लाग्छ मलाई। छ भने मलाई करेक्ट गर्नु है, छैन।
छैन छैन।
अनि यो उठाउनु पर्ने विषय नै थियो, धेरैजनालाई थाहा हुँदैन, धेरैजना लुकाउने लजाउने जसरी फिल्ममा देखाएको छ पात्रले होइन। तर सकेसम्म जे रोग अथवा जे समस्याको पनि समाधान र उपचार हुन्छ केही हदसम्म भन्ने चाहिँ सबैलाई बुझायो एउटा लेसनवाला।